विश्वका करोडौं मानिसले दिनहुँ अनेक प्रकारका भिटामिन चक्की सेवन गर्ने गर्दछन्। सायद तपाई पनि तिनीहरूमध्ये एक हुन सक्नुहुन्छ। विगत 100 वर्षमा संसारमा धेरै परिवर्तन भइसकेको छ। भिटामिनका यी चक्कीहरूले पनि परिवर्तन भएको संसार देखेका छन्। 100 वर्षभित्र भिटामिन चक्कीको बजार अर्बौं डलरको भइसकेको छ। हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यका लागि भिटामिनको ठूलो योगदान मानिन्छ, तर के हरेक व्यक्तिले त्यसका लागि भिटामिनका चक्की खानु आवश्यक छ? आखिर कसरी अनि कहिलेदेखि भिटामिन चक्की लाखौं मानिसको जीवनमा प्रयोग भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले प्राय व्यक्तिको जीवनको अभिन्न हिस्सा बनेको भिटामिन चक्कीको प्रवेश हाम्रो जीवनमा कसरी भयो अनि यसको प्रभाव र यसको महत्त्व कस्तो छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 17औं शताब्दीमा आएर वैज्ञानिकहरूलाई पहिलो पटक यस्तो महसुस भयो कि प्रोटिन कार्बोहाइड्रेट बाहेक प्राणीले खाने पिउने वस्तुमा केही यस्तो विशेष तत्त्व पनि छ जुन राम्रो स्वास्थ्यका लागि निकै आवश्यक छ। त्यो समयमा वैज्ञानिकहरूले लामो समयका लागि समुद्री यात्रामा जाने यात्रीहरूले खानका लागि ताजा फलफूल नपाउने तथ्यको अवलोकन गरेका थिए। त्यसको गम्भीर प्रभाव उनीहरूको स्वास्थ्यमा परिरहेको थियो। तर 20औं शताब्दीको सुरुवातमै वैज्ञानिकहरूले भाइटल अमिन्सका बारेमा थाहा पाए, जसलाई अहिले हामी भिटामिन भन्ने गर्दछौँ। हाम्रो शरीरलाई 13 प्रकारका भिटामिनको आवश्यकता पर्दछ। ते हुन् भिटामिन ए, सी, डी, ई र के। अल्फाबेटका हिसाबले हेर्ने हो भने भिटामिन ए र सी को बीचमा भिटामिन बी हुन्छ, जुन 8 प्रकारका हुन्छन्। यसरी जम्मा भिटामिनको संख्या 13 भयो। हरेक भिटामिन एक अर्काभन्दा फरक हुन्छन् र राम्रो स्वास्थ्यका लागि सबै ठिक मात्रामा उपलब्ध हुनु आवश्यक छ। यीमध्ये भिटामिन डी हाम्रो शरीरले नै सूर्यको प्रकाशमा बनाउन सक्छ, तर बाँकी भिटामिन हामी खानाबाट प्राप्त गर्ने गर्दछौँ। अहिले पनि विश्वका 2 अर्बभन्दा धेरै मानिस भिटामिन र मिनरल्सको कमीबाट पीडित छन्। तीमध्ये धेरैजसो अफ्रिका र दक्षिणपूर्वी एसियामा रहने गर्दछन्। भिटामिनको कमीले बालबालिकाहरूको ज्यान जान पनि सक्छ। विज्ञानले यति धेरै प्रगति गरिसक्दा पनि हामीले भिटामिनका बारेमा अझ धेरै कुरा जान्न बाँकी छ। त्यसमा पनि हाम्रो खानपानको बिग्रदो बानीले नै समस्या बढाएको छ। धेरैजसो मानिस भिटामिन चक्की खायो भने जादु गरेझैँ फाइदा हुन्छ भनेर आफू खुसी यस्ता भिटामिन खाने गर्दछन्, तर उनीहरूलाई के थाहा हुँदैन भने शरीरले भिटामिन त्यतिबेला मात्र पाउँछ जतिबेला नियमित खाना सन्तुलित रूपमा खाने गरिन्छ। भिटामिनका चक्की खाएर मात्रै स्वस्थ भइँदैन। गर्भावस्था तथा बुढ्यौली जस्ता अवस्थामा भिटामिनका चक्की खानु फरक कुरा हो, तर संसारमा यस्ता लाखौं मानिस छन् जो अतिरिक्त ऊर्जा वा शक्तिका लागि भिटामिनका चक्की खाने गर्दछन्। अब प्रश्न उठ्छ कि स्वस्थ मानिसले पनि अतिरिक्त भिटामिन चक्की खानु आवश्यक छ त? यो प्रश्नको उत्तर जान्नुभन्दा पहिले वास्तवमा भिटामिन के हो भनेर जान्नुपर्ने हुन्छ। 20औं शताब्दीको सुरुवातमा पोल्यान्डका वैज्ञानिक कासिमिर फङ्कले भिटामिन शब्द प्रयोग गरेका थिए। त्यसपछि यो क्षेत्रमा काम गरिरहेका अन्य वैज्ञानिकहरूले यसलाई फुड हर्मोन वा फुड एक्सेसरी फ्याक्टर जस्ता नाम दिए। त्यतिबेला जसले पैसा कमाउने बारेमा सोचिरहेका थिए उनीहरूलाई भिटामिनको अवधारणाले ठूलो चिट्ठा नै पर्यो। खाद्य पदार्थको मार्केटिङ गर्नेहरूले भिटामिनलाई असाधारण वस्तुका रूपमा प्रस्तुत गरे, तर वैज्ञानिकहरूले आफै भनिरहेका थिए कि खानामै यस्तो वस्तु हुन्छ जुन देखिँदैन र त्यसको कुनै आफ्नो स्वाद पनि हुँदैन। यो मात्रामा पनि एकदमै कम हुन्छ, तर यसको कमीका कारण लाग्ने रोगले भने मानिसको ज्यान पनि जान सक्छ। जुन समयमा भिटामिनको खोज भइरहेको थियो त्यही समयमा खाद्य उद्योगमा पनि धेरै परिवर्तन आइरहेका थिए। खाने पिउने वस्तुमा जुन तत्त्व प्राकृतिक रूपमै उपलब्ध थियो त्यो फुड प्रोसेसिङको क्रममा नष्ट भइरहेका थिए, किनकि प्राकृतिक भिटामिन त्यो खाद्य पदार्थको तेलमा रहेका हुन्छन्। तर त्यही तेलका कारण खानेकुरा लामो समयसम्म राख्दा बिग्रने हुँदा प्रोसेसिङका क्रममा खाद्यान्नमा रहेको प्राकृतिक तेल नष्ट गर्नु जरुरी हुन्छ। यसरी प्रोसेस गरिएको खाद्यान्नबाट प्राकृतिक भिटामिन नष्ट हुने हुँदा यसको पूर्ति गर्नका लागि प्रोसेस गरिएका खाद्यान्नमा धेरैभन्दा धेरै सिन्थेटिक भिटामिन मिसाउन थालियो, तर मार्केटिङको भाषामा यसलाई अतिरिक्त वा थपिएको भिटामिन भनियो। यसरी थप भिटामिनको अवधारणा जन्मियो। सन् 1930 को दशकमा अमेरिकामा भिटामिनका चक्कीको जन्म भयो र यस्ता भिटामिन चक्कीको पहिलो निशाना महिलालाई बनाइयो। यसका उत्पादकहरूले महिला केन्द्रित भएर आफ्ना उत्पादनको मार्केटिङ गर्न थाले। महिला सम्बन्धी म्यागजिनमा विज्ञापन गर्न थाले। यही तरिका आज पनि प्रयोग भइरहेको छ।
आमाहरूले भिटामिनको सवालमा धेरै सजग रहनुपर्छ भन्ने अवधारणा विकास गर्दै लगियो। त्यसका लागि बालबालिकालाई अतिरिक्त भिटामिन पनि खुवाउनुपर्छ भनियो। सन् 1930 पछिका दशकमा भिटामिनको बलबुतामा खाद्य उद्योग निकै फस्टाए। त्यसपछि खाद्य सप्लिमेन्टको यो बजार बढ्दै गएर 40 अर्ब डलरको बन्न पुग्यो। मानिसका लागि जम्मा 13 प्रकारका भिटामिन आवश्यक छ, तर अहिले 87,000 भन्दा धेरै फुड सप्लिमेन्ट बजारमा उपलब्ध छन्। भिटामिनको उद्योग नै खडा भयो र हामी त्यसमा निर्भर पनि हुँदै गयौँ। भिटामिन हाम्रा लागि धेरै आवश्यक छ भन्ने कुरामा कुनै शङ्का छैन, तर फुड सप्लिमेन्ट उद्योगले धेरै मेहनत गरेर राम्रो स्वास्थ्य र लामो उमेरको रहस्य भिटामिनका चक्कीमा लुकेको हुन्छ भन्ने अवधारणा हाम्रो दिमागमा भरिदिए। जितका लागि भिटामिन आवश्यक छ भन्ने मान्यता विकसित हुँदै गयो। युद्ध जित्नका लागि स्वास्थ्य राम्रो हुनु जरुरी थियो। भिटामिनका विषयमा धेरै राम्रा उदाहरण दोस्रो विश्वयुद्धका क्रममा देखिएका थिए। सन् 1941मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको सरकारले अमेरिकी सैनिकका लागि भिटामिन भत्ताको घोषणा गर्यो। ब्रिटेनको सरकार पनि आफ्ना सैनिकको स्वास्थ्यका विषयमा निकै चिन्तित थियो। दोस्रो विश्वयुद्धका क्रममा ब्रिटेनले पनि उसका सैनिकलाई भिटामिनको कमी हुन नदिने सुनिश्चितता गर्यो। सन् 1940को दशकमा ब्रिटेन भिटामिनको विषयमा धेरै नै सजग हुन थाल्यो। मार्केटिङका कारण पढे लेखेका व्यक्तिहरू पनि अतिरिक्त भिटामिन खान प्रेरित हुन थाले। भिटामिनका चक्कीलाई व्हाइट म्याजिक अर्थात् सेतो जादु भन्न थालियो। तर दोस्रो विश्वयुद्धपछि डाक्टरहरूले ज्यादा भिटामिनका कारण बालबालिकाहरू गम्भीर रूपमा बिरामी हुन थालेको पत्ता लगाए। वैज्ञानिकहरूको यस्तो रिपोर्ट आउन थालेपछि सरकारका कान ठाडा भए र उनीहरूले आफ्ना योजना परिवर्तन गर्न थाले। सन् 1980को दशकमा भ्रूणको सुरुवाती विकासका लागि फोलिक एसिड धेरै आवश्यक छ भन्ने पत्ता लाग्यो, जुन भिटामिन बीकै एउटा प्रकार हो। महिलाहरूलाई गर्भवती हुनुभन्दा पहिले फोलिक एसिडको कमी हटाउन र गर्भावस्थाको सुरुवाती हप्तामा फोलिक एसिड परिपूर्ति गर्न सल्लाह दिने गरिन्छ। धेरैजसो गर्भ बिना योजना रहने भएकाले फोलिक एसिडको भरपाई गर्न ढिलो हुन सक्छ। त्यसैले अन्नबाट बन्ने खाद्य उत्पादनमा भरपूर फोलिक एसिड प्रयोग गर्न थालियो। यति मात्रै होइन, संसारका करिब 175 देशले यसलाई अनिवार्य नै बनाए। ब्रिटेनसहित युरोपियन युनियनका देशहरू भने यस विषयमा निकै सुस्त देखिएका थिए, तर उनीहरूमाथि पनि आफ्ना खाद्य उत्पादनमा फोलिक एसिड अनिवार्य बनाउने दबाव पर्न थाल्यो। वास्तवमा भिटामिन चक्की बेच्ने कम्पनीहरू निकै बढाई चढाई गरेर विभिन्न प्रकारका दाबी गर्ने गर्दछन् र ती देशका सरकारले पनि त्यसलाई ठिकसँग निगरानी गर्दैनन्। त्यसैले भिटामिनका विषयमा धेरैजसो सर्वसाधारण मार्केटिङको जालमा फस्ने गर्दछन्। खराबीको आशंका र सम्भावित फाइदाका बारेमा सुनेर मानिसहरू भिटामिन चक्की र अन्य प्रकारका अतिरिक्त खाद्य पदार्थ खाने गर्दछन्। यति मात्रै होइन, भिटामिनका बारेमा कुनै जानकारी नै नहुनेहरूले पनि अरूको कुरा सुनेको भरमा खाने गर्दछन्। त्यही कारण अहिले पनि भिटामिनको व्यापार संसारभर निकै फस्टाइरहेको छ। अहिले संसारभर मध्यम वर्गको जनसङ्ख्या तीव्र गतिमा वृद्धि भइरहेको छ। यो वर्गसँग क्रय शक्ति छ। उनीहरूसँग खर्च गर्नका लागि पैसा पनि हुन्छ र आफ्नो स्वास्थ्यका बारेमा सोच्ने समय पनि हुन्छ। अहिले एसियामा स्वास्थ्यसँग सम्बन्धित उत्पादनको खपत तीव्र गतिमा वृद्धि भइरहेको छ। चीनको बजार पनि त्यसरी नै वृद्धि भइरहेको छ। पूर्वी एसिया अझ विशेष गरी थाइल्यान्ड र भियतनाममा स्वास्थ्य उत्पादनको बजार धेरै वृद्धि भएको छ। बितेका केही वर्षमा एसियाबाट यसको बजार धेरै व्यावसायिक भएको छ। यसको बजार यसरी बढ्नुको प्रमुख कारण हो युवाहरूले यसको प्रयोग धेरै गर्न थाल्नु। अहिले मानिसहरू कम उमेरमै भिटामिनका चक्की खान थालेका छन्, तर योभन्दा पहिलेको पुस्ताले यस्तो गर्दैनथ्यो। अहिले जो कोही सेक्सी र आकर्षक देखिन चाहन्छन्, अझ सेलिब्रेटीहरू त यसमा धेरै चिन्तित रहन्छन्। त्यसैले पनि यसको प्रयोग बढिरहेको छ। अब प्रश्न उठ्छ कि यो परम्परा यसरी नै अघि बढिरहन्छ त, अथवा कुनै दिन मानिसको ध्यान भिटामिन चक्कीको सट्टा भोजनतर्फ परिवर्तन होला? हो, एक दिन यो उद्योगको रफ्तारमा मन्दी पनि आउन सक्छ। त्यसो त अहिले पनि धेरैजसो मानिसहरू भिटामिनको चक्की होइन, भोजनमै जोडबल गर्दछन्। यदि हामीले सन्तुलित भोजन गर्यौं र तनाव कम गर्न सक्यौं भने केही विशेष परिस्थितिलाई छोडेर कसैलाई पनि भिटामिन चक्की खानुपर्ने आवश्यकता पर्ने छैन। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने केही विशेष अवस्थामा भने बिरामीले यस्ता चक्की नखानुको कुनै विकल्प हुँदैन। तर तपाई हामी जस्तो स्वस्थ मानिसले भिटामिनको बोतल र चक्कीमा होइन, भोजनको थालीमा पोषण खोज्नु सयौं गुणा लाभदायी हुन्छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।